सबैलाई जय मसीह। आज तपाईहरुलाई म परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु र आजको वचन छ कनानी स्त्रीको विश्वास। आउनुस्, आज वचनले के भनेको छ भने, तब येशू त्यहाँबाट निस्कनु भएर टुरोस र सिदोनका इलाकातिर जानुभयो र त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्, मेरो छोरीलाई भूतले साह्रै सताइएको छ। येशूले त्यसलाई केही जवाब दिनु भएन। उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेछ। उहाँले भन्नुभयो, म इस्राएल जातिका हराएका भेडाहरूका निम्ति मात्र पठाइएको हुँ। तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भने, हे प्रभु, मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। त्यसले भनी, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टाक्राको खान्छन्। तब येशूले त्यसलाई जवाब दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाले। सबैलाई जय मसीह। हेर्नु, अनि हाम्रो जीवनमा पनि हामी परमेश्वरलाई पुकार्छौँ भने, हामी परमेश्वरप्रतिको विश्वास गर्दछौँ भने, हामीले सोचेको भन्दा नि बढी काम परमेश्वरले गर्नुहुन्छ। येशूको नाउँमा आमेन।